दरबन्दी अनुसारका शिक्षकको अभाव र गरिबीका कारण स्थानीयवासीले चन्दा सहयोग गर्न नसकेपछि आगामी शैक्षिक सत्रदेखि मावि तहको पठन पाठन बन्द गर्नुपर्ने अवस्था आएको लमसुङ विद्यालय प्रशासनले जनाएको छ। विद्यालयमा कार्यरत 5 जना निजी स्रोतका शिक्षकहरूले 6 महिनादेखि तलब पाएका छैनन्। निर्णय अनुसार चन्दा सहयोग प्राप्त नभएका कारण शिक्षकलाई तलब खुवाउन नसकिएकै कारण मावि तह बन्द गर्नै पर्ने अवस्था आएको हो।
73 सालदेखि अब पिसिएफ सबै आन्दोलन पनि बन्द भएको अवस्था र गाविस बन्द भएको अवस्था भएको हुनाले शिक्षकको तलब खुवाउन हम्मी हम्मी परेको हुनाले गत 73 साल फागुनदेखि हामीले प्रत्येक घरधुरीबाट 350 दरले रकम उठाइएको थियो।
सरकारले प्रावि तहका लागि 4 र निमाविका लागि 2 जना दरबन्दीका शिक्षक कायम गरेको छ। निजी स्रोतका शिक्षकको तलबका लागि 2073 फागुनमा भएको अभिभावक र सरकारवालाहरूको बेलाले प्रतिघर मासिक 350 रुपैयाँका दरले विद्यालयलाई चन्दा सहयोग गर्ने निर्णय गरेको थियो। निजी स्रोतका र तल्लो तहको दरबन्दी भएर उपल्लो तहमा पढाउने शिक्षकको भत्ताका लागि मासिक 1 लाख रुपैयाँ आवश्यक पर्छ। यो वडामा 350 घरधुरीको बसोबास छ। यसमध्ये अधिकांश दलित समुदाय छन्। गरिबीका कारण विद्यालयलाई चन्दा सहयोग गर्न नसकिएको स्थानीयवासीले बताएका छन्।
महिनाको 350 दिनु परेछ हामीलाई, एकदम पिर परेछ सर। एकदम अब ठाउँ अलिकता अनुकन्टार, अब उब्जनी नहुने ठाउँ।
सङ्घ संस्थाबाट चाहिँ एउटा केही आएको पनि छैन, सरकारबाट दरबन्दी पनि छैन, धेरै दरबन्दी छैन, जम्मा निमावि स्तरको दुईवटा दरबन्दी मात्रै छ।
2067 सालदेखि मावि तहको पठन पाठन सुरु गरेको विद्यालयमा हाल आएर 195 जना विद्यार्थी अध्ययनरत छन्। घरकै आँटो पिठो खाएर मावि तहको अध्ययन गर्न पाउँदा विद्यार्थीलाई राहत मिलेको थियो। लमसुङमा मावि तहको पढाइ नहुँदासम्म त्यहाँका बालबालिका 2 घण्टासम्म पैदल हिँडेर धनजनता मावि फलिया गाउँमा अध्ययनका लागि पुग्नुपर्ने बाध्यता थियो। विद्यालय बन्द भए पुनः त्यही अवस्था आउने हो कि भन्ने चिन्ता अभिभावकलाई छ। तर स्थानीय गाउँपालिकाले भने शिक्षा नीति मार्फत निजी स्रोतबाट सञ्चालित सामुदायिक विद्यालयको समस्या समाधान गरिने जनाएको छ।
दरबन्दीका आवश्यक दरबन्दीको व्यवस्था तुरुन्तै गर्नुपर्ने यो पहल कदमी गर्नेछौँ र त्यहाँबाट व्यवस्था नहुँदासम्म आगामी सालमा चाहिँ यो आन्तरिक स्रोतबाट यो सालमा भन्दा अब आउने सालमा अलिकति सहज बनाउन सकिन्छ कि भन्ने सोचाइ बनाएको छौँ।
भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित धौलागिरी गाउँपालिकामा 28वटा सामुदायिक विद्यालयमध्ये 10वटा मात्र मावि छन्। त्यसमध्ये सिवाङको हेम माविमा मात्र पूर्ण दरबन्दीका शिक्षक छन्। 3 कक्षासम्म पढाइ हुने नाउरा र खामलाको विद्यालयमा सरकारी दरबन्दीका शिक्षक छैनन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।